30 तारिकदेखि यता 30 तारिक जुन सरी 30 तारिक मेको रातिदेखि यता मगन डिस्ट्रिक्टमा विशेष गरी चुङथाङदेखि माथि लाचेन लाचुङ इन्क्लुडिङ चुङथाङ पानी निकै मनसुनले गर्दाखेरि पानी पर्नु सुरु भएको छ। अनि त्यो पानी पर्दाखेरि अकस्मात कतिवटा पानी अब कुन प्रकारले परेको छ तपाईँहरू सबैलाई थाहा छ। र त्यसो हुँदाखेरि त्यहाँनिर कति पहिरोहरू चलेको, बाटोहरू कटअप भएको कुरा सबै सर्वविदित छ। र यो 30 तारिक रातिदेखि चाहिँ निकै जोडतोडले नै पानी परेको छ र त्यो पानी पर्दाखेरि 30 तारिकको रातिको पानीले मल्टिपल रोड ब्लक्स र कतिवटा पुलहरू पनि भत्किएको घटना सार्वजनिक नै छ सबैजनाको बिचमा। र यसले जुन चाहिँ हाम्रो तिस्ता रिभरको वाटर लेभल पनि इन्क्रिज भएर गएको थियो। अनि त्यो हुन त अब डेन्जर लेभल त क्रस गरेन, कोही कोही ठाउँमा गर्ला जस्तो गर्यो तर त्यो क्रस भएर गएन। हामीले सबैजनालाई त्यति बेलासम्ममा जब क्रस गर्नु खोज्यो त्यति बेलासम्ममा अलर्ट गरिसकेको थियो र हाम्रो whole Teesta basin beginning from Lachen या लाचुङ सबैजनालाई अलर्ट गरेको कारणले गर्दाखेरि सबैजना होसियारीको साथमा रहेको थियो। तरै पनि यो जुन चाहिँ प्राकृतिक प्रकोप हो, यो कसरी आउँछ अब आपत भन्ने कुरा आफै आउँदछ र यसलाई हामीले प्राकृतिक कुरालाई हामी आफैले रोक्न नसक्ने भएको कारणले गर्दाखेरि यो जुन चाहिँ वर्षा भयो, यो पानीले 30 तारिकदेखि रोड कनेक्टिभिटीहरू चुङथाङदेखि माथि लाचेन लाचुङहरू सबै कटअप भयो अनि बत्तीहरूको पनि प्रब्लम भयो। अनि त्यसपछि फिदाङसम्म तल आएर डिक्चु फिदाङसम्म पनि अलिकति डर भयो, तर त्यहाँको पुलहरू र बाटोहरू चाहिँ त्यति साह्रो ड्यामेज भएन। थ्याङतिर टुङको छेउछेउसम्म अलिकति ड्यामेज भयो, तर चुङथाङदेखि उँभो चाहिँ अब धेरै नै नोक्सानी पुऱ्यायो। अनि हामीले तुरन्तै यो कुरोलाई प्राइम मिनिस्टर अफिसबाट या तल एनडिएमएबाट हामीलाई इन्क्वायरी गरे अनुसार हामीले यसको रिपोर्टिङहरू पनि गरेर पठायौँ। अनि त्यसपछि तर फेरि 31 तारिकको बेलुकी पनि पानी हामीले परेको कुरा चाल पायौँ। र यसो हुँदाखेरि अघि मैले भने जस्तै पानीको सतह वाटर लेभल बढेर गयो। तर अनि यहाँबाट तर रिलिफ एन्ड रेस्क्युको काममा सरकारको डाइरेक्सनमा हामीले एक्टिभली पार्टिसिपेट गर्ने कुरा गऱ्यौँ र एनडिआरएफ भयो, लोकल त्यहाँ भएको एडमिनिस्ट्रेसन, डिसी आफै पनि चुङथाङमा बसेर, डिसी मगन चुङथाङमा बसेरै उहाँले स्टेसन भएरै काम गरे, एसडिएम त्यहाँ थिँदै थियो। अनि त्यहाँ भएको जति लोकल एडमिनिस्ट्रेसन, आर्मी, आइटिबिपी सबै लागेर कतिवटा कामहरू त्यहाँ रेस्क्युको कामहरू गर्ने प्रक्रिया जारी रह्यो। अनि यसरी 1 तारिकको दिन, 1 तारिक जुन अथवा 1 June 2025 around 30 NDRF members reach Chungthang. तुरुन्तै सहयोगको निम्ति उहाँहरूलाई बागडोग्राबाट एयरफोर्सको हेलिकप्टरमा MI-17मा उहाँहरूलाई पाक्योङ ल्यायो। पाक्योङबाट अरू उहाँहरूको फेरि कति अरू कामहरू गरेर पाक्योङमा पनि हाम्रो एनडिआरएफको त्यहाँ स्टेसन छ, त्यो सबै कुराहरू मिलाएर त्यहाँदेखि माथि छातेनमा पुऱ्याइयो। अनि त्योभन्दा 1 तारिक चाहिँ यो बाई रोडै पुगेको थियो। 1 तारिक यो माथि एयरलिफ्ट गरेर एनडिआरएफ लगेको होइन, तर एनडिआरएफलाई 30 तारिक चाहिँ उहाँहरूलाई बाई रोड या पाक्योङबाट होइन, पाक्योङबाट उहाँहरूलाई फिदाङ हुँदै चुङथाङ पुर्याएर उहाँहरूले रेस्क्यु कामहरू सुरु गरे। अनि तर हाम्रो त्यही 1 तारिकको राति चाहिँ जब पानी पर्यो तब चाहिँ त्यहाँनिर छातेनमा आर्मीको इस्ट्याब्लिसमेन्टलाई पनि ड्यामेज गर्ने खालको, अनि छातेन र लाचेनको बिचको कनेक्टिभिटीहरू रोडहरू पनि वास अवे भयो। अनि कतिवटा त्यसपछि त्यहाँदेखि उँभोको पुल बाटो जेमातिर जाने, उँभोको डोङ्क्यालातिर जाने बाटोहरूको पनि रोडहरू पनि ड्यामेज भएर गयो। अनि त्यसपछि तर local administration, army, ITBP, forest department, health डिपार्टमेन्टको त्यहाँ भएको लोकल जुन चाहिँ म्यान पावर छ सबै लागेर, इभन फायर ब्रिगेड अनि सबै लागेर चाहिँ रेस्टोरेसन वर्कहरू कुरालाई जारी राख्यो। र यसो हुँदा हुँदा 2 तारिकको दिन चाहिँ तपाईँको पुरा नर्मल्सी भन्ने कुरा आयो। लाचुङमा त 1 तारिकको बेलुकी, 1 तारिक बाई फर्स्ट जुन इभिनिङ नै इलेक्ट्रिसिटी लाचुङ र चुङथाङमा रेस्टोरेसन भयो, मोबाइल कनेक्टिभिटी पनि पुग्यो, राम्रो रेस्टोरेसन भयो। अनि 2 तारिकको चाहिँ दिन चाहिँ 1807 जना टुरिस्ट र केही अरू मेम्बरहरू त्यहाँको अरू अरू पनि थिए टुरिस्ट साथमा, उहाँहरूलाई इभ्याकुएट गरेर गाडीमा लगाएर चुङथाङबाट भएर, किनभने बाटो खुलियो, कनेक्टिभिटी अब mobile connectivity, power supply, everything became normal। अनि उहाँहरूलाई ल्याएर चाहिँ उहाँहरूलाई गान्तोकदेखि लिएर आफ्नो आफ्नो डेस्टिनेसनमा पुर्याउन सफल भए लोकल एडमिनिस्ट्रेसन र हामी जतिजना लागेको थियो सबैजनाले त्यो गर्न सक्यो। अनि हामीले साथमा यहाँ अफिस अफ रिलिफ कमिसनर अथवा ल्यान्ड रेभेन्यू डिपार्टमेन्टले पनि यो कुरोलाई लगातार यसलाई कोअर्डिनेट गरे। अनरेबल चिफ मिनिस्टर साहब आफैले पनि यसलाई मोनिटर गर्नुभयो, लोकल एरिया एमएलएले पनि उहाँले मोनिटर गर्नुभयो त्यस जग्गामा। अनि अरू डिपार्टमेन्टहरू पनि थिए, सबै लागेर। अनि चिफ सेक्रेटरी आफै चाहिँ उहाँ आफै हाम्रो स्टेट एक्जिक्युटिभ कमिटीका चेयरम्यान हुनुहुन्छ, उहाँको डाइरेक्सनमा कामहरू भयो, उहाँले मोनिटर गर्नुभयो। अनि त्यस प्रकार त्यसरी नै डाइरेक्टर जेनरल पुलिसदेखि लिएर सबैजना यो प्रक्रियामा लागि परेको कारणले गर्दाखेरि चाहिँ एउटा ठुलो एचिभमेन्ट चाहिँ के भयो भने 1807 जनालाई चाहिँ एकै दिनमा लाचुङबाट टुरिस्टहरू जति स्ट्रान्डेड थियो उहाँहरूलाई निकालेर हामीले फेरि आफ्नो आफ्नो जग्गामा सुविस्ताको साथमा उहाँहरूलाई ल्याउन सक्यौँ। र त्यस्तै प्रकारले यो 2 तारिकको कुरा हो, इभ्याकुएसन भएको कुरा। अनि 3 तारिक को दिन चाहिँ अथवा हिजो चाहिँ 33 जना टुरिस्टलाई अब हिजोदेखि चाहिँ अब हेलिकप्टर चल्नु थाल्यो नि, हिजोदेखि हेलिकप्टर चल्नु थाल्यो र एनडिआरएफको अझै 34 जना जवानहरूलाई पनि त्यस जग्गामा पुऱ्यायो। डेप्टी कमान्डेन्ट आफै चाहिँ चुङथाङमा हुनुहुन्छ, उहाँले त्यहाँबाट डाइरेक्सन दिनुहुँदैछ, तर हामीले एनडिआरएफलाई त्यहाँ पुर्याउन सक्षम बन्यौँ अझै थप मेन पावर। अनि फर्केर आउँदा त्यो दुईवटा हेलिकप्टरमा 34 जना जति टुरिस्टहरू थियो उहाँहरूलाई चाहिँ, र कतिजना अब इन्जर्ड भएको त्यो लाचेनमा त्यो ल्यान्डस्लाइडले गर्दाखेरि इन्जर्ड भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूलाई पनि ल्याएर हिजो सुरक्षितसँगले पुर्याएको छ। आजको दिनसम्म हामीले हेऱ्यौँ भनेदेखि आज पनि दुई चार कति झन्डै दुईवटा हेलिकप्टर त्यहाँ छँदैछ, पाक्योङमा एकदमै स्टेसन छ। अनि त्यहाँ गएर चाहिँ छातेनबाट एयरलिफ्ट गर्नेवाला थियो, तर because of inclement weather बिहानदेखि नै वेदर राम्रो भएन। एउटा हेलिकप्टर उडेको पनि थियो, तर सिङताम कहाँ पुगेर because of bad weather had to return back to Pakyong। अनि बिहान हामी आफै पनि, म आफै र मेरो साथीहरू पनि गएर हामीले उहाँहरूसँग इन्टरेक्सन गऱ्यौँ। पिपन आफै पनि पाक्योङमा हुनुहुन्छ, Lachung Pipan, to fly to Chaten and onward to Lachen, उहाँ त्यसको लागि बसिरहनु भएको छ। लाचेनको अरू एक दुईजना सिनियर व्यक्तिहरू या त होटल एसोसिएसनको प्रेसिडेन्ट पनि साथमा हुनुहुन्छ। हामीले त्यहाँ बातचित गऱ्यौँ कसरी अब यो कुरोलाई समाधान गर्ने, अझै यसलाई is out गर्ने भनेर। र यसो हुँदाखेरि अहिले अब हेर्दाखेरि आजको दिनसम्म हेऱ्यो भनेदेखि 113 टुरिस्ट झन्डै 113देखि लिएर 120 जना जस्तो चाहिँ छातेनमा, लाचेनबाट चाहिँ जुन चाहिँ लाचेनमा उहाँहरू होटलमा बसेर कन्फाइन भएको थियो, डिस्कनेक्टेड भएको थियो, उहाँहरूलाई चाहिँ सारेर अब हेलिप्याडसम्म छातेनमा चाहिँ ल्याइ पुऱ्याएको छ। अनि the moment our helicopters reach there, उहाँहरूलाई इभ्याकुएट गरेर एयरलिफ्ट गरेर पाक्योङ ल्याइहालिन्छ उहाँहरूलाई। अनि आज वेदरले गर्दाखेरि ल्याउन सकेन, तर भोलि चाहिँ कुनै हालतमा पनि भोलि weather improve, the moment weather improves हामी उहाँहरूलाई इभ्याकुएट गरेर त्यहाँबाट एयरलिफ्ट गरेर पाक्योङ ल्याउँछौँ। र पाक्योङ ल्याएपछि त उहाँहरू त्यहाँदेखि फर्दर अघि बढ्न सक्नुहुन्छ। र त्यस एज सच हेऱ्यो भनेदेखि चाहिँ लोकल एडमिनिस्ट्रेसनदेखि state government is fully geared up with the exercise. र यो मैले as I said that we have already got enough man power, enough system in place, satellite फोनदेखि लिएर रेस्क्यु को कुराहरूदेखि लिएर इक्विपमेन्टदेखि लिएर। अनि आज I am very glad to say or happy to say on behalf of the state government that रासनहरू पनि माथि पुरै स्टक छ। फुडको हामीले डिटेल्स हामीले पाइसकेका छौँ। फुडले आज कति कति क्वान्टिटीमा उहाँहरूको रासन छ भनेर उहाँको स्टेटमेन्ट छ। मेडिसिनको स्टक पनि छ। अनि खालि आजको दिनमा चाहिँ एज अन टुडे चाहिँ चुङथाङ एन्ड एबभ चाहिँ अलिकति त्यो कनेक्टिभिटी टुवर्ड्स लाचेन चाहिँ अलिकति डिस्कनेक्ट भएर बसेको छ। त्यो अब छातेनमा सडनली त्यो पनि ल्यान्डस्लाइड हुँदाखेरि छातेन र लाचेनको बिचमा अलिकति त्यो डिस्ट्रप्सन छ। अदरवाइज चाहिँ अरू नर्थ सिक्किमको अथवा मङ्गन डिस्ट्रिक्टको अरू एरिया चाहिँ free from difficulties, natural calamities. अब प्रिकसन्स भन्ने पानी पर्छ, त्यसले गर्दा यो मनसुन सिजन हो, अलिकति लिनै पर्छ। अदरवाइज अल्सो it is अब रेनी सिजन हेज स्टार्टेड, तर otherwise there is no reason to panic. कोही सुर्ता त्यस्तो गर्नुपर्ने होइन। Even tourist can come to other part of Sikkim. जस्तै अब तपाईँको त्यसो त गान्तोकमा केही भएको छैन, यो इस्ट डिस्ट्रिक्टको गान्तोक डिस्ट्रिक्टको अरू पोर्सनमा अरू अरू पार्ट अफ the पार्टमा अब टुरिस्ट स्पोट्समा केही भएको छैन, प्रब्लम छैन। तपाईँको सोरेङ डिस्ट्रिक्ट, गेजिङ डिस्ट्रिक्टदेखि लिएर नाम्ची डिस्ट्रिक्टतिर पनि अल एभ्रिथिङ is okay. त्यसले गर्दाखेरि अब उहाँहरू टुरिस्टहरूले अझै पनि सिक्किममा आउन सक्छन्। अनि यहाँ रहने रेसिडेन्ट्स अथवा लोकल सिटिजनलाई पनि कुनै प्रब्लम छैन, because everything has been taken care of in North district, Mangan district and in the area which has been so far cut off. अनि अब टुरिस्टहरूलाई हामीले जब त्यहाँबाट इभ्याकुएट गरेर उहाँहरू ल्याउँछौँ त टुरिस्टहरूको प्रब्लम पनि सल्भ हुन्छ। कनेक्टिभिटीको विषयमा अब कतिवटा बनाउनु पर्ने, कोही ब्रिजेसहरू गएको छ, 4-5वटा ब्रिज चुङथाङदेखि लाचेनसम्म 4-5वटा ब्रिज टुटेको छ, त्यसलाई रेस्टोर गर्न टाइम लाग्छ। अब त्यो त ओभरअल इन्फ्रास्ट्रक्चरको कुरा हो, कोही ठुलो इन्फ्रास्ट्रक्चरले बेसी टाइम लाग्छ, सानो इन्फ्रास्ट्रक्चर त बनिहाल्छ। त्यहाँदेखि त्यसो छ। अनि अरू चाहिँ अब स्टेट गभर्मेन्टले यो नर्थ डिस्ट्रिक्टको अहिलेको डिजास्टरलाई यसलाई चाहिँ यसलाई डिजास्टर भनेर डिक्लेयर गरेको छ under Disaster Management Act 2005। अनि अलरेडी यो त तपाईँको 2 तारिकको दिनै गरिसकेको छ र गभर्मेन्ट अफ इन्डियामा पनि यो डिजास्टर भनेर डिक्लेयर गरेर यो नोटिफिकेसन पठाइसकेको छ। र त्यही हो, फेरि म एकचोटि तपाईँहरूको माध्यमबाट सबैजनालाई लाचेनमा रहनुहुने जतिजना त्यहाँ हुनुहुन्छ, त्यहाँको लोकल सिटिजन हुनुहुन्छ, इम्प्लोइज हुनुहुन्छ, जो पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यही आह्वान गर्न चाहन्छु कि त्यहाँ कुनै प्रकारको पेनिक हुने, कुनै कुरो सुर्ताउने, कुनै फिक्री गर्ने काम छैन, किनभने उहाँहरूको लागि पूर्ण सहयोग गर्नको लागि सरकारले प्रबन्ध मिलाएको छ। टुरिस्टहरूले पनि they need not panic, they should not panic and they need not panic because ample arrangement have been made. Only the disruption is the weather. अनि यसमा अब कुनै प्रकारले पेनिक नभएर उहाँहरूलाई हामी सबै प्रकारले स्टेट गभर्मेन्टले प्रबन्ध गरेको छ उहाँहरूलाई त्यहाँबाट इभ्याकुएट गर्नको लागि। अनि अब हामी एसएसडिएमएको टिम, म रिलिफ कमिसनर आफै, साथमा हाम्रो डाइरेक्टर, एडिसनल डाइरेक्टर र अरू अफिसियल्सहरू भोलि हामी आफै पनि चुङथाङसम्म गएर फर्केर चुङथाङसम्म गएर त्यो सबैको जायजा लिने, ग्राउन्डको जायजा लिने हामीले निधो गरेका छौँ।